गर्नुहुन्छ पूजाको बारेमा। एकचोटि जोरदार ताली पुजा शर्माका लागि।
यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। दान्मीको लगभग मैले टिजर रिलिजको बेला नै मैले भनिसकेको छु के कस्तो भनेर, तर त्यति बेला त श्री दाई होसिन्न थियो र श्री दाईलाई यहाँदेखि मनदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किन उहाँले यति विश्वास र मेन त एक्सन गर्न सक्छ है भन्ने रूपेश सिंहमा चाहिँ यति विश्वास ममाथि थियो, त्यो विश्वासलाई अझै साथ दिने हाम्रो श्री दाई हुनुहुन्थ्यो। श्री दाईले सुटिङको टाइम होस् या प्र्याक्टिसको टाइम हो, यति धेरै मलाई हुन्छ नि पुसअप गर्नुहुन्थ्यो, तिमीले गर्न सक्छौ सक्छौ सक्छौ, र त्यही साथले नै आज यहाँसम्म आएको। र अझै पनि म आफैलाई पनि हेर्दाखेरि अबि मैले गर्न सकेर कसरी गरेँ, अहिले पनि हात काँप्छ, किनभने त्यो अब चाहिँ मलाई गराउन अब चाहिँ गरायो भने म सक्दिनँ होला, किन त्यो मेहनत त्यो चिज अहिले पनि सम्झिँदाखेरि अहिले मैले नरेश दालाई दा म थाकिसकेँ, कति प्रुभ गर्नु आफूलाई, कति चिज गर्नु, म त अब त सक्दिनँ, अब जति अब हुन्छ नि जति गर जे गर कुनै न कुनै एउटा रिजनले न्युज बनाइदिरहेको हुन्छ, के गरिदिरहेको हुन्छ, ट्रोल गरिदिरहेको हुन्छ।
र अब अहिले ट्रेलर आएको छ र मलाई धेरै ठाउँबाट धेरै देशबाट खबर आएको छ, दान्वी यहाँ प्रिमियर गर्ने बेलामा अथवा दान्वी चलाउने बेलामा हामीले लिँदाखेरि पुजा शर्मा आउनुहुन्छ कि आउनुहुन्न यो फिल्मको प्रिमियर गर्ने बेलामा भनेर मलाई धेरैले सोधिरहनु भएको
अब चाहिँ सकेसम्म केही चिज त नगरेर कामले नै देखाउँछु र कामले बोलोस्, मलाई केही गर्नु छैन भनेर त्यो अगाडि बढेको छु। त्यो बढाइको लागि तपाईँहरूको साथको जरुरत छ। र एक्सनमा बाइक चलाएर एक्सन हुन्छ भन्ने एउटा टाइटल कसले लेख्नु भएको थियो, फिल्म हेरेपछि बुझ्नु, यत्तिकै टाइटल चाहिँ पाइ त्यो नलेखिदिनु होला, किनभने एउटा प्रड्युसरले एउटा डाइरेक्टरले एउटा सोचमा बनाएको फिल्म हुन्छ, के कस्तो होला रिजन त्यो त फिल्म हेरिसकेपछि भन्नु न, तर टाइटल लेख्दाखेरि सोचेर बुझेर सबैलाई राम्रै पढ्ने, नराम्रो छ भने ठिक छ, त्यो नराम्रो नेक्स्ट टाइम हामी सुधार्नेछौँ, तर के छ कस्तो छ एउटा सपोर्टिभ चाहिँ तपाईँहरूबाट होस् भन्ने आशा गरेको छु। एउटा दान्वी एउटा हुन्छ नि हामी एक्ट्रेसहरूको लागि पनि एउटा हुन्छ नि एक्सन मुभीमा केटीहरूले पनि गर्न सक्छ है, हिरोहरूको हामी हेरिरहेको, तर हिरोइनहरू पनि अगाडि बढ्न सक्छ है भनेर साथ दिनु होला, त्यही नै भन्न चाहन्छु।
पूजाले अघि न प्राय अब यो एकदम म चाहिँ अलिकति थाकिसकेँ भन्ने कुरा गर्नुभयो। के कुराले चाहिँ तपाईँले अहिले यो बोलिरहनु भएको छ खासमा? किनभने तपाईँ त एकदम चञ्चले मान्छे हो, जे कुरालाई पनि ह्यान्डल गर्ने मान्छे हो, होइन? किन तपाईँलाई यस्तो फिल भयो?
होइन, ठ्याक्कै नरेश दाई भेटेँ, भेट्दाखेरि एउटा अट्याचमेन्ट नरेश दाईसँग आफ्नो त्यो सेयर गर्दाखेरि त आफ्नो चिजहरू आयो क्या, किनभने कति गर्नु कति गर्दा पनि जे चिजमा पनि गाली खाइरहेको हुन्छ, कसरी हुन्छ, एउटा एप्रिसिएसन चाहिँ अलिक कम हुन्छ, ज्यादा नेगेटिभिटीलाई चाहिँ पहिल्यै दिइरहेको हुन्छ। त्यो चिजले गर्दा पनि कति काहीँ त अब चाहिँ सक्दिनँ, अब चाहिँ होस् त्यो भने चाहिँ डोमिनेट त्यो कहीँ न कहीँबाट फिल हुँदो रहेछ। अनि त्यो दाइ ठ्याक्कै भेट्यौँ थिएँ, त्यो सेयर गर्न मन लागेको, त्यो सेयर गर्दा गर्दा अहिले पनि त्यही चिज, किन म एकदम ओपन छु, किनभने मिडियामा एउटा फेस र पछाडि अर्को फेस गरेर मलाई त्यो गर्ने मेरो ह्याबिट पनि लागेको, चित्त दुखेको कुराहरू तपाईँहरूमा सेयर गर्ने त हो। अब घरमा गएर मैले के अरे ऐनामा हेरेर मलाई यस्तो गरेँ भने कसो ऐनाले बुझ्दिने होइन, तपाईँहरूले बुझिदिने हो। अनि त्यही भएर तपाईँहरूको सपोर्ट, तपाईँहरूको साथ चाहिएको छ, त्यही चिजलाई चाहिँ मैले एउटा
यो दानवीकोलाई लिएर कि अरू कुनै कुराहरूलाई लिएर?
अफकोर्स दान्वी, अब पास्टको कुरा त नगरौँ, पास्ट पास सकिसक्यो, सबै थोक राम्रो पनि भयो। अब तर दान्वीमा जति गरेको छु, मिहिनेत गरेको छु नि त, किनभने हाम्रो फिल्म सर्यो पनि, सर्दाखेरि पनि धेरै चिजहरू आयो होला, कति चिजहरू, तर पनि होप हारिन, अब बेस्ट गर्नुपर्छ, असार 7 नै हाम्रो लागि लेखेर आएको चिज होला भन्ने चिजहरूलाई एउटा पोजिटिभ वेमा लिएर गएँ, त्यही चिजहरू सम्झेँ, त्यही हो।
र तपाईँले छोडेको डेटका दुईवटा फिल्महरू अहिले एकदम राम्रोसँग चलिरहेका छन्, होइन? तपाईँलाई चाहिँ यो दुई फिल्महरूको सफलतालाई कसरी लिइरहनु भएको छ?
म त एकदम खुसी छु, किनभने जसले पनि हिरोहरू हरायो भन्थे, म चाहिँ किनभने एकदम हिरो र हिरोइनवाला फिल्म खेल्ने एउटा हुन्छ नि त्यो फेजको भएर पनि होला, मेरो हिरो हिरोइनहरू सबैको एउटा त्यो चिजहरू कम ब्याक भयो। जहिले पनि ए हिरोहरूसँग सेलायो गयो भने त्यो चिज चाहिँ फेरि रिटर्न ब्याक भयो र हिरोहरूले देखाउँछ, जहिले पनि हिरो भनेको हिरै हुन्छ भन्ने चिज चाहिँ त्यो यो हप्तामा देखाएँ होला।
चार हिरोहरू चलिरहेको अवस्था छ, होइन? अब यसमा तपाईँलाई लेडी टाइगर भनेर देखाएको छ एक्सन हिरोइनको रूपमा। तपाईँ एउटा रोमान्टिक जनरमा चलिरहेको मान्छे एक्सनमा तपाईँको यो रिस्क नै हो जस्तो लाग्छ, होइन?
हजुर,
कस्तो एक्सपेक्टेसन राख्नु भएको छ अडियन्सबाट?
त्यही मैले रुबेश दाईलाई भनेको उहाँले नै हो मलाई विश्वास गर्नुभएको, तर त्यो विश्वासलाई मैले उतार्न सक्छु सक्दिनँ त्यो चाहिँ असार 7मै थाहा हुन्छ। र अब श्री दाईले एक्सन कसरी गर्नुभएको थियो, उहाँले ममा एकदमै पूर्ण विश्वास भएर नै गर्नुभएको छ। दाई राम्रो भएन होला होइन, नआत्तिनु न म छु त भन्नुहुन्छ, अब त्यो नै असार 7मा देखिन्छ। त्यही हो।
तपाईँको इन्सपिरेसन चाहिँ को हुनुहुन्छ एक्सन
मेरो त मैले भने नि फर्स्ट टाइम सुटिङ सेटमा कसैलाई सेल्फी लिन्छु नि भनेर माया गर्ने श्री श्रेष्ठ हो, र उहाँको त म फ्यान नै भइसकेँ। अहिले रामायणमा पनि हामी सँगै छौँ होइन, त्यो दान्वी थ्रु नै मैले उहाँलाई भेटेँ। र
एउटा star, as an star, lady स्टारमा चाहिँ कसलाई एक्सनको लागि इन्सपिरेसन मान्नुहुन्छ?
ए of course Rekha Thapa, there is no doubt, Rekha Thapa बाहेक त अरू कोही छैन।
केही त्यस्तो तपाईँहरूले यो फिल्म गर्नुभन्दा अगाडि हेर्नुभयो उहाँको फिल्महरू, एक्सन सिनहरू केही त्यस्तो?
त्यो हेर्नै पर्दैन, त्यो सानोदेखि हेर्दै आइरहेको उहाँको हरेक चिज हेर्दै आइरहेको चिज हो, अनि त्यो त उहाँले गरिरहेको छ।
गरेर असार 7मा जानुभएको थियो, फेरि अर्को एउटा फिल्म आएको छ है। जस्तो अहिले हामीले एक्सन देख्यौँ है, तर तपाईँहरूको टिमबाट यो फिल्मको चाहिँ बडी डबलसँगको कुराकानी अनि फुटेजहरू चाहिँ बाहिर लिक भइसकेको छ क्या। त्यसले त पुजा शर्मामाथि अविश्वास पैदा गर्यो नि त। मोटरसाइकल चलाएर मात्र एक्सन हुन्छ भनेर केही मिडियाले त लेख्नुभयो।
होइन यस्तो
अब त्यो बडी डबल युज गरेको छ, त्यो न्युज चाहिँ यति छिटो हो।
होइन, बडी डबल त तपाईँले हलिउड बलिउड सबैतिर हेर्नु, त्यो सबैको हुन्छ। अब म काहीँ अब यस्तो म जब एउटै मात्रै फिल्म खेल्ने त होइन, मेरो भोलि आँखा केही होला कि काहीँ के होला, एउटा सेफ ल्यान्डिङ त हामी कलाकारलाई चाहिन्छ चाहिन्छ होइन। मेरो मात्र होइन, कुङसाङलाई पनि थियो। किनभने हामीले कति चिजहरू चाहिँ हामीले आफैले पनि गर्न सक्दैनौँ, किनभने काहीँ टाउको ठोकेला के होला, भोलि यत्रो सुटिङको हुन्छ नि आदि गरेकै छैन। त्यही भएर हामीलाई चाहिँ बचाउनको लागि चाहिँ हाम्रो फाइट डाइरेक्टरहरूले चाहिँ हामीलाई त्यो गर्नुहुन्छ।
होइन, त्यो गरिन्छ, त्यसमा मेरो विमति हुँदै होइन क्या। तर यो फिल्म रिलिज अगाडि नै ती चिजहरू सारा चिजहरू बाहिर निकालेर छताछुल्लो गर्दाखेरि त्यो दर्शकले एउटा अपेक्षा राखेको हुन्छ नि त कलाकारहरूप्रति, होइन?
अब त्यो त हेर्नु कसैलाई रोक्नै सकिँदैन, यति धेरै हुन्छ कि नखिच्दिनु न है भन्दाखेरि तेरो फिल्म त्यसै हेर्दिनँ, यसरी रुडली बोल्नुहुन्छ सुटिङको टाइममा होइन, ए खिच्न पनि नदिने। अब यस्तो यस्तो कसको कसको कुरा सुन्ने, को कसलाई चाहिँ थमथमाउने भन्ने चिज हुन्छ। जस्तै अहिले हामीले रामायणमा उता यति धेरै खिच्नुभयो कि नखिचिदिनु न प्लिज भन्दाखेरि पनि पल कति चिजहरू आउट गरिदिनु भएको छ। अब सकिँदैन, अब त्यो के गर्ने।
अब तपाईँलाई चाहिँ सिनेमान्डोमा
म त जे चिजको पनि ओके छु, केही पनि भन्नु थाहा पाएँ अहिले हाम्रो चेन्ज भएको छ भने सबै थाहा पाएँ।
तपाईँले अलिक प्रश्न बुझ्नु भएन जस्तो लाग्यो। हजुर, के भन्न चाहनुहुन्छ यस विषयमा?
सब
भुवन केसी नजिक भएर फेरि विरोध गर्न नचाहेको हो कि तपाईँसँग?
म कसैको पनि विरोध गर्न चाहन्न, सबैले आफ्नो वेले राम्रो ढङ्गले नै गर्नुभएको होला। केही चिज राम्रै हुन्छ हुनको लागि नै गर्नुभएको, त्यो चिज हामीले यो बोल्ने र त्यो लेभलको म भएको पनि छुइनँ, त्यही भएर म यसको
तपाईँ अब आगामी दिनमा नेपाली चलचित्र उद्योग भनेर अगाडि बढ्नुहुन्छ कि सिनेमान्डो भनेर अगाडि बढ्नुहुन्छ?
जुनै गरे पनि माया हो त्यो इन्डस्ट्रीलाई, जसरी जुनै ढङ्गले लगाए पनि त्यो अट्याचमेन्ट, त्यो कुनै नामले हामीलाई परिवर्तन गर्ने र नाम नयाँ आयो भन्दैमा हामी परिवर्तन हुने भन्ने चिज हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
कुन्साङजीलाई दिउँ न यही यसको उत्तर दिनु न यही प्रश्नको। सिनेमान्डोमा स्वागत छ, स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
म पनि भने पनि होइन, हामी यो एउटा नाम त हो त्यो त होइन, तर त्यो बाहेक त भित्रको बुद्धि भनेको सबैजना फिल्म इन्डस्ट्रीमै काम गर्ने हो, एकजुट भएर काम गर्ने हो। किनकि हामी इन्टरनेसनल हेऱ्यौँ भने नेपाली फिल्म इन्डस्ट्री धेरै सानो छ नि, होइन? सो त्यो हिसाबमा चाहिँ सबैजना एक भएर कसरी हाम्रो देश नेपाल र नेपाली इन्डस्ट्रीले कसरी चाहिँ इन्टरनेसनली मार्केट गर्न सक्छौँ, I think त्यो चाहिँ हुनुपर्छ क्या हाम्रो होइन एजेन्डा जस्तो लाग्छ मलाई।
ओके, जाँदा।
विशाल चौधरी। ऊ यता हेलो हेलो, तपाईँहरू सबैजनालाई स्वागत छ। ओके, हामीले भर्खर दान्भीको ट्रेलर हेऱ्यौँ। ट्रेलरको बारेमा त हामीले केही बोल्नै पर्दैन किनकि ट्रेलर आफैले बोलेको छ होइन। यता किरणजी, हजुरलाई चाहिँ एज अ कलाकार भन्दा नि अडियन्स भएर हेर्दाखेरि चाहिँ कस्तो लाग्यो त ट्रेलर?
मलाई चाहिँ एकदमै गजब लाग्यो। हुन्छ भन्ने चाहिँ सोचेको थिएन। नेपाली सिनेमा जगतमा चाहिँ सायद यो चाहिँ नयाँ फड्को होला। यो होइन पूजाजीले एक्सन देखाउनु भएको छ भने बियोन्ड छ क्या भनौँ न, त्यो एक्सपेक्टेसन छैन यतिको हुन्छ होला भनेर। म चाहिँ एकदमै खुसी छु, आश्चर्यचकित छु।
अब पूजाजीलाई रोमान्टिक हिरोइनमा देखिराख्दा आज ठक्क एक्सनमा देख्दाखेरि, हुन त तपाईँहरूको सुटिङमा कति भयो, त्यही पनि आज यसरी पर्दामा देख्दाखेरि चाहिँ कस्तो लाग्यो त तपाईँलाई पूजाजी?
त्यही त म त आश्चर्यचकितै भयो भनौँ न। त्यो हामीले सुटिङ गर्दाखेरि त हल्का थियो नि त, अनि त्यो बाहिर आउँदाखेरि चाहिँ यस्तो आउँछ भन्ने एडिटिङमा त्यो साथ झन् ब्याकग्राउन्ड म्युजिकले त झन् बुस्ट गर्यो। अनि उहाँको रियाक्सनहरू अनि सबैको क्लिपहरू एकदम।
त्यसमा चाहिँ इमोसनल नसुहाउने रहेछ, खुसी नै सुहाउँदो रहेछ।
होइन, यस्तो भयो, कन्टिन्यू कामको प्रेसरले गर्दा नि होला यो अलिकति सन्चो पनि थिएन। अनि फेरि आज ट्रेलर रिलिज भन्दा नि त्यो प्रेसर ला के हुने होला भन्ने डर त्यत्तिकै थियो। यो फर्स्ट अटेम्प्ट हो नि त आज एक्सनमा, अनि त्यही भएर पनि त्यो डर सबै थोक मिक्स भइरहेको थियो, त्यही हो।
जे हजुरलाई ट्रेलर हेरिसकेपछि चाहिँ कतिको खुसी हुनुहुन्छ त?
एकदमै खुसी छु। हामीले सोचेको थिएन अब एक्सनमा त कुङसाङ म सँगै हुन्थेँ जस्तो, अब त्यो भन्नु मिल्दैन होइन, त्यो फिल्म देखेपछि हुन्छ। सुटिङको टाइममा पनि हामी दुईजना यस्तो नै हुन्थ्यौँ, घर फर्किँदा पनि यस्तै नै हुन्थ्यो होइन। एकदमै दुःख गरेको छौँ हामीले, किनभने यति सोचेको थिएन यस्तो हुन्छ नि। हामी जहिले पनि एक्सन एक्सन त हो नि भन्ने गरेर जान्थ्यौँ, तर अहिले आएर के भयो भने action is the tough job भनेर कि हामी एक्टिङ गर्नेहरूलाई चाहिँ एज अ नर्मल हामीले गरिरहेको छौँ त, जस्तै एउटा रोमान्टिक लभ स्टोरी भयो, एज अ नर्मल सोसलवाला ड्रामा गरिरहेको छौँ, तर एक्सन गर्दाखेरि चाहिँ एकदमै गाह्रो। त एक्सन मुभी गर्नेहरूलाई चाहिँ सल्युट नै गर्छु, किनभने एकदमै गाह्रो हुँदो रहेछ र जो जसले गर्नुहुन्छ एकदम सेफली भएर गर्नु होला।
अब तपाईँलाई चाहिँ अब रोमान्टिक हिरोइन भन्दा भन्दै अब लेडी टाइगर भनेर चिनिन्छ जस्तो लाग्यो क्या ट्रेलर हेर्दाखेरि।
खै त्यो थाहा छैन, त्यो त मैले भन्ने कुरा होइन, अडियन्सले तपाईँहरूले भन्ने चिज हो होइन। मैले त काम गर्ने हो, नराम्रो गर्दा पनि तपाईँहरूले नराम्रो भएको छ भन्नुभएको छ, राम्रो गर्दा पनि राम्रो भन्नुभएको छ, तर त्यही हो, तपाईँहरूको लागि नै गर्ने भयो काम, आफ्नो लागि त म के गरौँला।
यता कुनसाङजी, हजुर पनि भनिदिनु न केही ट्रेलरको बारेमा, अनि पूजाजीको त्यो एक्सन हेर्दाखेरि तपाईँलाई चाहिँ कस्तो लागिरहेको थियो त्यहाँ अहिले चाहिँ सँगै बसेर हेर्दा?
एकदमै एकैछिन चाहिँ त्यो हुन्छ नि इमोसनै कस्तो त्यो मिक्स फिलिङ भइरहेको थियो, कस्तो हुने हो के हुने हो है, किन कतिजनाको एउटा त्यो हजुरको एक्सपेक्टेसन छ कस्तो भएको छ फिल्म के छ सबै कति धेरै मान्छे अपेक्षा छ नि त।
हजुर
त्यो कारणले गर्दा ट्रेलर हेरे पश्चात चाहिँ I think अलिकति बोझ कम भयो, अझ फिल्म त बाँकी नै छ होइन। र रह्यो पूजाजीको कुरा रह्यो होइन, I think हामी एज एन इन्डिभिजुअल हजुरको आफ्नो कम्फर्ट जोन बाहिर नगए उहाँले एउटा लभ स्टोरी त्यो एउटा छुट्टै प्याटर्न गरिराख्नु भएको थियो नि त। सो त्यसमा उहाँको एकदम राम्रो फर्स्ट हो, तर उहाँले त्यहाँबाट सिफ्ट गरेर आफूलाई कम्फर्ट जोन बाहिर राखेर होइन रिस्क लिएर काम गर्नुभएको छ। सो I think आफूले ट्राई नगरेसम्म आफूलाई थाहा हुँदैन र यो राम्रो इक्जाम्पल पनि हो क्या, उहाँले यसरी यस्तो राम्रोसँगले गर्नुभएको छ। I think तपाईँ अडियन्स सबैजनाले रुचाउनुहुन्छ होला, स्पेसली यो त सानो ट्रेलर त हो नि, फिल्म त बाँकी नै हो।
हजुर,
सो या त्यही हो
कस्तो रह्यो?
बेस्ट, एकदमै साथी जस्तै काम गर्ने होइन, एकदम त्यो इजी क्या हजुरको सेटमा पनि सबसँग हाँस्ने बोल्ने रमाइलो गर्ने मिठो मिठो खानुपर्ने होइन। सो एकदम रमाइलो एकदम हजुर डेफिनेटली I think first मेरो डेब्यु फिल्ममा रमाइलो
चटपटे गर्ने। हाम्रो चाहिँ फर्स्ट कुनसाङ र मेरो चाहिँ लभ सङबाट नै सुरु भएको हो। माथि जहाँ सुटिङ माथि डाँडा होइन, के अरे सैलुङमा त्यहाँ जाँदाखेरि चाहिँ उसँग एउटा कम्फर्टेबल चाहिँ, किनभने उसले गीत त गरि नै रहेको थियो सबै त फिल्ममा एज अ डेब्यू फर्स्ट गरिरहेको छ, त्यही पनि अब एक्सन मुभी है, अब त्यही भएर अनि उसँग कम्फर्टेबल होला नहोला, अनि तर उसले यति राम्रोसँग गर्यो कि त्यो सहज इन्भाइरोमेन्ट क्रिएट गर्यो होइन।
सजिलो।
गीत गर्दा पनि उसलाई केही सिकाउनै परेन, केही चिज पनि मैले यो गर न त्यो गर न पनि भन्न परेन, यतिसम्मको सहज कि जुनै पनि उसले अपकमिङ डेजमा जोसँग पनि उसले प्रोजेक्ट गर्छ। I think कुङसाङसँग गर्दाखेरि चाहिँ सबैजनाले एकदम कम्फर्टेबल र एकदमै सहज र एकदमै राम्रो को हुन्छ नि, एज अ को एक्टरमा पाउनुहुन्छ जस्तो लाग्छ। र सेम here किरण पनि एकदम राम्रो, उसको फर्स्ट फिल्म पनि मैले गीतमा हेर्दाखेरि पनि कस्तो राम्रो स्टाइलिङहरू दिने रहेछ, राम्रो काम गरेको थियो भनेर मैले त्यहाँ हेरेको पनि थिएँ। र यो दान्भीमा गर्दाखेरि पनि ऊ पनि हामी केही सिकाउनै नपर्ने, मेरो दुइटै यति राम्रो कि सिकाउनै केही नपर्ने, आनन्द उनीहरू आफै ढुक्क रूपमा एउटा जानेको बुझेको एक्टरसँग चाहिँ म थिएँ क्या।
हजुर,
जस्तो डेब्यू नै गर्दाखेरि ला सिकाउनु पर्ने हो कि के होला भने केही गर्नै पर्ने, उसले आफ्नो काम गर्ने, उसँग आफ्नो काम गर्ने, एकदमै सहज भएर हामी हेर्दा चाहिँ तिनजनाले आफै।